नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। रासोपाका नेता स्वर्णिम वाग्लेहरू रूपन्देही 3 मा उम्मेद्वार बन्न चाहनेहरूसँग यसरी इन्टरभ्यू लिँदै थिए कि मानौ पास हुनेहरूलाई उनीहरू पार्टीको तर्फबाट टिकट मात्र होइन, वर्ल्ड बैंकको CEO वा भनौँ अध्यक्षमै नियुक्ति दिनेवाला छन्। यस्तो फुर्तीफार्ती गरेर उनीहरूले डाक्टर लेखजङ थापालाई उम्मेद्वार चयन गरे, तर त्यसको भोलिपल्टै रास्वपा आफ्नो निर्णयमा फेरि सोच्नुपर्ने अवस्थामा पुग्यो। उम्मेद्वार थापाले पत्रकारहरूसँग कुराकानी गर्ने भनेर राखेको कार्यक्रम रद्द गर्नु पर्यो। दुई श्रीमतीसँग हाँसी खुसी देखिएका थापाको फोटो सार्वजनिक भएपछि इन्टरभ्यू लिनेहरू पनि सम्भवतः झस्किए। थापाका दुई श्रीमती भए नभएको यकिन इन्टरभ्यू लिनेहरूलाई हुनै सकेनछ, जबकि यो विवाद पहिले नै सार्वजनिक भइसकेको थियो। यति भएपछि स्वाभाविक रूपमा प्रश्न उठ्यो, सतहमा आइसकेको विवाद पनि पटक पटकको इन्टरभ्यूमा यकिन हुन सकेन भने त्यो फुर्तीफार्ती चाहिँ के का लागि त? आज बिहानै उम्मेद्वार थापाले दुई मध्ये एक पत्नीसँग 79 माघमा सम्बन्ध विच्छेद गरेको अदालती कागज सार्वजनिक गरे, तर दुई श्रीमतीलाई अँगालोमा बाँधेर खिचेको तस्बिरले चाहिँ उनले दुवैलाई म्यानेज गरेर राखेको सङ्केत पनि गर्छ। कानुनी उल्झनबाट जोगिन धनराज गुरुङले चाहिँ सम्बन्ध विच्छेद गरेको हो कि भन्ने पनि लाग्छ। एउटा कुरा प्रश्न छ, दुवै पत्नीलाई म्यानेज गरेर राखेको अवस्थामा मात्रै दुवैलाई अँगालो मारेर फोटो खिच्न मिल्छ। एकजनासँग स्वाभाविक ढङ्गले सम्बन्ध विच्छेद भएको रहेछ भने कुनै पनि पूर्व पत्नी फोटो खिचाउनका लागि मात्रै पूर्वपतिको अँगालोमा आउँदैनन्। त्यसमाथि कान्छी पत्नीले लेखजङमाथि शारीरिक र मानसिक यातना दिएको, खाना लाउन नदिई घरबाट निकालिदिएको आरोप लगाएर सम्बन्ध विच्छेद मुद्दा हालेकी थिइन्। अनि खाना लाउन नदिने, कुटपिट गर्ने, घरबाट निकालिदिनेसँग फोटो खिचाउन मात्रै त्यस्ता पतिको अँगालोमा कुनै पूर्व पत्नी जान्छन् त? अब अझै रोचक कुरा सुन्नुहोस् दर्शकबिन, भएकी पत्नीसँग व्यवहार मिलेन भने उनीसँग सम्बन्ध विच्छेद गरेर अर्की ल्याउने हो, तर लेखकजङले सम्बन्ध विच्छेद जेठीसँग होइन कान्छीसँग गरेका छन्। अर्थात् लेखकजङसँग एउटै समयमा रिद्धि सिद्धि थिए, जेठी हुँदाहुँदै कान्छी ल्याए अनि पछि ल्याइएकी कान्छीलाई नै डिभोर्स दिए। स्वाभाविक प्रश्न छ कि लेखकजङसँग 79 माघ महिनाभन्दा अगाडि कतिजना श्रीमती थिए? जवाफ हो, उनले कान्छीलाई डिभोर्स दिएका हुन्। यसकारण 79 माघ अघि उनीसँग एकसाथ दुई श्रीमती थिए। 74 यताको कानुनमा यसरी दुई श्रीमती राख्नै पाइँदैन। उजुरी पर्दा 5 वर्ष जेलै जाने काम हो यो। यो विवादबारे रासोपामा पहिले नै उजुरी परिसकेको थियो। त्यस्तो उजुरीलाई पार्टीले नजरअन्दाज गरेको थियो। अहिले भनिँदैछ त्यही रूपन्देही 3बाट चुनाव लडेका बालकृष्ण खाँड र दीपक बोहराका पनि दुई श्रीमती थिए। त्यसमा कसैले बोल्दैनन्, रासोपाबारे मात्रै किन बोल्छन्? यो प्रश्नको जवाब चाहिँ मै दिइहाल्छु। बालकृष्ण खाँड र दीपक बोहरा जस्तै नेता रूपन्देही 3लाई चाहिएको होइन। स्वच्छताको कुरा गर्ने रासोपाले पनि खाँड र बोहरा जस्तै मान्छे छान्छ भने के जनताले ताली बजाएर स्वागत गर्छन् त? अब अलिकति कुरा प्रधानमन्त्री ओलीको चीन भ्रमण र त्यहाँ कालापानीको विषय चिनिया राष्ट्रपति समक्ष राखेको सन्दर्भ जोडौँ। लिपुलेख पास भएर भारत र चीनले व्यापारिक मार्ग फेरि सञ्चालन गर्न गरेको सहमतिमा नेपालले चीनलाई यसबारे आफ्नो असहमति राख्नै पर्ने थियो। यसमा चीनले यो भारत र नेपालको कुरा हो भन्न सक्छ भन्ने पूर्व अनुमान पनि थियो, किनभने जमिन कब्जा गरेको भारतले हो, चीनले होइन। मात्रै के हो भने नेपालको अतिक्रमित बाटोबाट चीनले भारतसँग व्यापार नगरोस् भन्ने कुरा सुनाउन आवश्यक थियो, त्यो ओलीले गरे। नेपाली प्रधानमन्त्रीले लिपुलेख पासको कुरा उठाए भनेर चीनले आफ्नो वक्तव्यमा लेखेन। चिनिया सैन्य रणनीतिमा नेपालले सहमति जनाएको भनेर चाहिँ लेख्यो। दर्शकबिन, विश्वमा अहिले अमेरिकी र युरोपेलीहरूको सैन्य गठबन्धन छ, त्यस्तै गठबन्धन अरूले बनाउलान् कि भन्ने चिन्ता अमेरिकीहरूलाई छ। जीएसआई को नेटो जस्तै अर्को सैन्य गठबन्धन भनेर प्रचार गरिएको छ, तर यसको कुराहरू पढ्दा यो नेटो जस्तो सैन्य गठबन्धन लाग्दैन। प्रष्ट कुरा अहिलेसम्म आइसकेको छैन। तर नेपालमा पहिलेदेखि नै विदेशीकै दानापानीमा पालिएकाहरूले अहिले हङ्गामा गर्न थालिसकेका छन्। जसरी ओलीले यसअघि बीआरआईमा हस्ताक्षर गर्दा गरेका थिए। दर्शकहरूले ख्याल गर्नुहोला, नेपालले आफ्नो हितका लागि नै किन नहोस् चीनतिर सम्बन्ध विस्तार गर्न खोज्दा नेपालका केही संदिग्ध शङ्कास्पद विदेशीको दलाली गर्नेहरू उफ्रिन थालिहाल्छन्। यसको कुरा आज म खुलेरै भनिदिन्छु कि नेपालमा मूलतः भारत त्यसपछि अमेरिकी प्रभावमा परेकाहरू चाहन्छन् कि नेपालले चीनतिर नजर पनि नलगाओस्, सबै हिसाबले भारत र अमेरिकातिर निर्भर भएर बसोस्, भर्सक दक्षिणले लातै हाने पनि उसकै भक्ति गरेर नेपाल बसोस्, भारतमाथि यति धेरै निर्भर भएर बसोस् कि भारतले सधैँ न्याकेर हाम्रो मुलुकलाई राखिरहन पाओस्।
सुन्दा अप्रिय लाग्न सक्छ, तर यही मिसनका लागि नेपालमा नेतादेखि विश्लेषक, बुद्धिजीवी, विज्ञ भनिएकाहरू खटिन्छन्, पसिना निकाल्छन्, दौडधुप गर्छन्, चिच्याउँछन्। दर्शकबिन, तिनीहरूको गालामा तपाईँले जमाएर एक झाप्पड हान्नुहोस्, ती रिसाउँदैनन्। तर कालापानी नेपालको हो भन्नुभयो भने तिनीहरू बौलाउन थालिहाल्छन्। तर उनीहरू सोझै कालापानी नेपालको होइन, भारतको हो, कालापानीको मुहान लिम्पियाधुरा होइन, अलि तल एउटा अर्को टुकुचा जस्तो बर्खामा मात्रै देखिने खोल्सा छ, त्यही खोल्सो नै काली नदीको मुहान हो भन्न सक्दैनन्। अनि भारतीयहरूले नै दिने काइते तर्कहरू बोकेर आउँछन् र घुमाउरो भाषामा अघिकै कुरा बरबराउन थाल्छन्। सबैभन्दा आश्चर्य के छ भने नेपालको प्रशासन र सरकार यति निकम्मा छ कि आफ्नो देश हित विरुद्ध, आफ्नो भौगोलिक अखण्डता विरुद्ध विष वमन गर्नेहरूलाई राज्य विरुद्धको कसुरमा खोरमा जाग्न सक्दैन। नेपालमा बसेर नेपालकै नागरिकता बोकेर विदेशीको दानापानी खाएर देश विरुद्ध बोल्ने र हरकत गर्न यहाँ पाइन्छ। दर्शकबिन, विदेशीको काखमा बसेर राजनीतिको नाममा नेपाली मार्न पाइन्छ, नेपाली मारेर विदेशमा लुक्न पाइन्छ, पारी गएर वारी ढुङ्गा हान्न पाइन्छ, विदेशीको शरणमा पुगेर नेपालमा नाकाबन्दी लगाइदेऊ भन्न पनि पाइन्छ, विदेशीलाई आफ्नै देशमा डाकेर देशमा भाँडभैलो मचाउने सल्लाह गर्न पाइन्छ, राष्ट्र बैङ्कको पैसा बोकेको जहाज अपहरण गरेर विदेशी भूमिमा अवतरण गराएर त्यो पैसा लुट्न पाइन्छ, लुट्नेहरूलाई महान क्रान्तिकारी भनेर विभूषित गर्न पाइन्छ। तर यहाँ देशको हितमा बोल्नेलाई खोक्रो राष्ट्रवादी भनेर सराप्न पाइन्छ। यस्तो काम चीन वा भारतमै त्यहाँको कुनै नागरिकले गरोस् त तिनको छाला काटेर चोकमा सुकाइन्छ। यो त आखिर नेपाल हो, त्यही भएर यहाँ जे पनि गर्न पाइन्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको सुरुवातमै हामीले चर्चा गरेको विषय छ रूपन्देही 3 का लागि राष्ट्रिय स्वतन्त्र पार्टीले छनौट गरेका उम्मेद्वार लेखजङ थापाको विवादको सन्दर्भ के हो त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। यस विषयमा अहिले धेरै नै टिप्पणी भइरहेको अवस्थामा वास्तविकता जे हो त्यही रिपोर्ट मार्फत जानकारी गराउने उद्देश्यले यो विषयलाई हामीले रिपोर्ट पनि समावेश गरेर देखाउने कोसिस गरिरहेका छौँ। त्यस विषयमा थप संवाद पनि गर्नेछौँ। र बालक छोरा गुमाएकी बैतडीकी एकल आमाको पीडा पनि प्रहरीले नसुनेको विषयबारेको एउटा फलो विषय देखाउनेछौँ। खास गरी मन्त्रीको संलग्नतामा भएको भनिएको अवैध उत्खननपछि थुप्रिएको बालुवामा परेर करेन्ट लागेर 14 वर्षीय बालकले ज्यान गुमाएको विषय थियो। यो विषय बैतडीको विषय हो। यसअघि पनि हामीले रिपोर्ट देखाएका थियौँ र खास गरी मृतक बालककी आमा न्याय नपाएको भन्दै यति बेला बैतडीबाट काठमाडौँ आएकी छन् र उनी सीधा कुरा जनतासँगको सम्पर्कमा पनि आइपुगेकी छन् र यी आमाको पीडा समेटिएको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ र यसबारे हामीले प्रहरीसँग जवाब पनि लिएका छौँ, त्यो पनि प्रस्तुत गर्नेछौँ। र युएईमा 17 महिनादेखि सडकमा बस्न बाध्य रामेछापका शम्भु विश्वकर्माको दर्दनाक कथा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। परिवारलाई नेपालमा घरबेटीले निकालिदिए, बालबालिका स्कुलबाट निकालिएका छन् तर शम्भुलाई उद्धार गर्न कुनै पनि निकायले चासो देखाइरहेको छैन। यो दर्दनाक रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि प्रस्तुत गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला भइसकेको छ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, विशेषतः पार्टीका झोले र कार्यकर्ता छानेर दिने गरिएको मान पदवीमा यसपटक दलहरूबीच भागभण्डा नमिल्दा विभूषित हुनेहरूको सूची टुङ्गो लाग्न सकेको छैन। मान बिनाको मान पदवीमा दलहरूले झमेला गरिरहनु ठिक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 14% तालीमा र 86% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मान बिनाको मान पदवीमा दलहरूले झमेला गरिरहनु ठिक होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। फेसबुकले नेपालका लागि मोनेटाइज खुला गरेको छ। सरकारले फेसबुक लगायत सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्ने तयारी गरिरहँदा फेसबुकले आफ्नो बचावका लागि यस्तो सुविधा नेपाललाई दिएको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनका हाम्रो पात्रोको एप्लिकेसनमा गई तपाईँले भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डाक्टर लेखजंग थापालाई आफ्नो पार्टीको उम्मेद्वार बनाएको छ। तर थापा बहुविवाहको मामिलाका कारण विवादमा परेका छन्। कानुनी हिसाबले हेर्दा उनी अहिले दुई पत्नीसँग छैनन्, एकसँग उनको सम्बन्ध विच्छेद भइसकेको छ। केही आधारहरूले चाहिँ थापा आफ्ना दुवै पत्नीसँग राम्रै सम्बन्धमा छन् भन्ने देखाउँछ। जहाँसम्म कानुनी कुरा छ, कानुनले थापालाई अब छुँदैन। उनले बहुविवाह गरेको भनेर कुनै प्रकारले सजाय दिने अवस्था पनि छैन। त्यसमाथि बहुविवाहको आरोप पीडित पत्नीले लगाएर कानुनी उपचार खोज्नुपर्छ, जुन अब सम्भव छैन। अहिले थापामाथि उब्जेको प्रश्न कानुनी होइन, नैतिक हो। उनले कान्छी पत्नीसँग सम्बन्ध विच्छेद गरेका थिए। कान्छी पत्नी भन्ने बित्तिकै त बहुविवाह गरेको स्वतः पुष्टि हुन्छ। यही नैतिक प्रश्नको घेरामा लेखजंग परेका छन्। उनका विषयमा रासोपाले पुनर्विचार गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। लेखजङको सम्बन्ध विच्छेदको नालीबेली समेटिएको विशेष रिपोर्ट हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही 3 को उपनिर्वाचनमा डाक्टर लेखजंग थापालाई उम्मेद्वार बनाउने घोषणा गरेपछि थापाको बहुविवाहको मामिलामाथि बहस तुलिएको छ। यही विवादका कारण रासोपा अहिले थापाका सम्बन्धमा पुनर्विचार गर्ने वा थापालाई नै निरन्तरता दिने भन्ने अलमलमा फसेको छ। कानुनी हिसाबमा 79 साल माघ 15 मा लेखजंग थापाले रूपन्देही जिल्ला अदालतबाट एक पत्नी नुमा शर्मासँग सम्बन्ध विच्छेद गरेका थिए। तर यो सम्बन्ध विच्छेद कानुनी मात्रै भएको आधारहरू फेला परेका छन्। मूल विषय चाहिँ थापाले सम्बन्ध विच्छेद गरेकी पत्नी नुमा जेठी नभएर कान्छी हुन्। लेखजङका दुई मध्ये प्रथम पत्नी सुलोचना घिमिरे हुन् भने कान्छी नुमा शर्मा दुवाडी। कान्छी पत्नी नुमासँग लेखजङको विवाह 70 सालमा भएर 71 सालमा एक छोराको जन्म पनि भएको दुवैले अदालतमा उल्लेख गरेका छन्। 70 सालमै कान्छीसँग विवाह गरेको सन्दर्भले लेखजङले जेठी सुलोचनासँग त्यस अघि नै विवाह गरेको स्वत थाहा हुन्छ। 79 सालमा सम्बन्ध विच्छेद गरेको कुरालाई कानुनी र व्यवहारिक दुवै हिसाबबाट विश्वास गर्ने हो भने पनि लेखजङ दुवै पत्नीसँग 10-12 वर्ष थिए भन्ने देखिन्छ। तर व्यवहारिक रूपमा भने जेठी सुलोचना र कान्छी नुमा दुवै अहिले पनि एउटै घरमा बस्छन्। सम्बन्ध विच्छेदपछि पनि लेखजङको सम्बन्ध नुमासँग पति पत्नीकै रहेको निकटहरूले बताएका छन्। नुमा र सुलोचना मिलेर बनाएको टिकटकको यो स्क्रिनसटले पनि दुवै पत्नीहरू साथमा छन् भन्ने देखाउँछ। 2079 सालमा सम्बन्ध विच्छेद गर्दा कान्छी नुमाले अदालत समक्ष दिएको निवेदनमा भएको एउटा अंश यस्तो छ। विपक्षी पतिले घरको काम व्यवहार नगरी अर्को कुरा सुनि मलाई सधैँ गाली गर्ने, खान लाउनमा दुःख दिई घरमा रहन बस्न समेत नदिएकोले मिति 2079 पुस 20 गतेदेखि घरबाट निकाला गरेको र विपक्षी पतिले मलाई मानसिक तथा शारीरिक पीडा दिँदै आउनु भएको हुँदा सहँदै बसी आएकोमा निजलाई सम्झाउँदा उल्टै नमानी बारम्बार शारीरिक र मानसिक कष्ट हुने यातना दिएको नुमाले लगाएको आरोपमा लेखजङले इन्कारी जवाफ दिएका छन्। तर दुवैजनाले सम्बन्ध विच्छेद गर्न राजी भएपछि मिलापत्र मार्फत अदालतले दुवैको सम्बन्ध विच्छेद गरिदिएको थियो। सम्बन्ध विच्छेद गर्ने बेला नुमाले नाम दाम कमाएका डाक्टर लेखजंग थापासँग कुनै सम्पत्ति नभएकोले अंश दावी नगर्ने भनेकी थिइन्। तर छोरा आफूसँग राख्ने र छोराको पालन पोषणका लागि मासिक 25,000 रुपैयाँ दिने गरी सहमति गरेकी छिन्। अदालतले छिनेको मुद्दाको पूर्ण अंशमा नुमा कान्छी उनकी जेठी हुन् भन्ने कुरा खुलाइएको छैन अनि नुमाले अंश दावी नगर्नुको कारण पनि खुलाइएको छैन। उनी आफै आर्थिक रूपमा सक्षम भएर वा माइती पक्षले उनको संरक्षण गर्ने भएकोले अंश नलिने निर्णय लिएकी हुन् खुलेको छैन। लेखजंग आफैले पनि 4-5 वर्ष अघिसम्म दुवै पत्नीसँगै बसेर भिडियो बनाएका थिए। दुवैसँग बसेर खिचेको यो फोटो त अहिले सामाजिक सञ्जालमा चर्चित बनेको छ। जेठी र कान्छी मिलेर केही दिन अघिसम्म टिकटक भिडियो पनि बनाएको सन्दर्भले लेखजङको कान्छी श्रीमतीसँगको सम्बन्ध विच्छेद कानुनी झमेलाबाट जोगिन मात्रै हो भन्ने देखिन्छ। गत आइतबार रासोपाले लेखजङलाई रूपन्देही 3 मा आफ्नो तर्फबाट उम्मेद्वार बनाउने घोषणा गरेको थियो। त्यसअघि नै बहुविवाहको मामिला सार्वजनिक भइसकेको थियो। सोमबार बिहान रासोपाले आफ्नो उम्मेद्वारलाई पत्रकारहरूसँग साक्षात्कार गराउने समय पनि तोक्यो, तर विवाद बढ्दै गएपछि कुनै कारण नदिई स्थगनको सूचना जारी गर्यो। त्यसअघि रासोपाले आकांक्षीहरूसँग पहिलो चरणमा सामूहिक अन्तर्वार्ता, दोस्रो चरणमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग 1-to-1 अन्तर्वार्ता र पार्टीको आन्तरिक चुनाव गराएको थियो। चुनावमा सर्वाधिक मत लेखजङले पाएको बताइएको छ, तर कुन उम्मेद्वारले कति कति मत प्राप्त गरे भन्ने सूचना अहिलेसम्म पनि दिएको छैन। पार्टीको आन्तरिक चुनावमा भाग लिएका एकजनाले सिधा कुरा जनतासँगको कुराकानीमा मत कति आयो त्यो कुरा अहिले पनि थाहा छैन। अब लेखजङको टिकट रद्द भयो भने त्यसपछि सर्वाधिक मत पाउनेले टिकट पाउँछ कि नयाँ प्रक्रिया अपनाइन्छ, हामीलाई जानकारी दिएको छैन भनेका छन्। सोमबार बहुविवाहको विवाद र पार्टीले पत्रकार सम्मेलन स्थगन गरेपछि मंगलबार बिहानै लेखजङले नुमासँग भएको सम्बन्ध विच्छेदको अदालती कागजका साथ लामो स्ट्याटस फेसबुकमा पोस्ट गरेका छन्, जहाँ उनले लेखेको अंश यस्तो छ।
प्रश्न गर्ने सबैलाई हेक्का होस्, मेरो पारिवारिक जीवन न गैर कानुनी छ न समस्यापूर्ण। म व्यक्ति लेखजङ थापामाथि आक्रमण भएको भए सायद म जवाफ दिन्थिन पनि होला, तर मैले बुझेको छु यो आक्रमण म माथि होइन, यो बेथिति र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। त्यसैले मैले आफ्नो व्यक्तिगत कुराहरू पनि राख्नुपर्छ। थापाले सम्बन्ध विच्छेद भइसकेपछि पनि पूर्व पत्नीसँग बच्चाको राम्रो पालन पोषणका लागि सौहार्दपूर्ण सम्बन्ध कायम रहेको उल्लेख गरेका छन्, तर मूलभूत रूपमा उठेको प्रश्नको जवाफ दिएका छैनन्। 79मा लेखजङ र नुमाबीच सम्बन्ध विच्छेद भए पनि त्यस अघि दुई पत्नीसँगै लेखजङ रहेको प्रशस्त आधारहरू फेला परेपछि उनीमाथि अहिले नैतिक प्रश्नले घेरेको छ। बहुविवाहमा पीडित पत्नीले उजुर बाजुर नगरेसम्म कानुनी झमेला पर्दैन, तर मुलुकी देवानी संहिता 2074 र मुलुकी फौजदारी संहिता 2074 बहुविवाहलाई पूर्ण रूपमा निषेध गर्छ। कानुनले निषेध गरेको काम गरेको देखिएपछि लेखजङमाथि अहिले कानुनी भन्दा पनि नैतिक सङ्कट उत्पन्न भएको छ।
दर्शकहरू, रूपन्देही 3 मा उम्मेद्वार हुने दौडमा लेखजङ थापा सहित 9 जना आकांक्षी थिए। 9 जना मध्ये रासोपाले लेखजङलाई छान्यो। खासगरी पेसाले चिकित्सक, राजनीतिप्रति केही वर्षदेखि लगाव देखाइरहेका 79को चुनावमा पनि उम्मेद्वार बनेका लेखजङलाई उम्मेद्वार घोषणा गर्नु अघि नै उनका विवादहरू सतहमा आएका थिए, तर पनि उनी नै उम्मेद्वार घोषित भए। र यता उपनिर्वाचन प्रमुख राजनीतिक दलदेखि रासोपा जस्ता नयाँ दलका लागि पनि विशेष हुँदैछ र आगामी निर्वाचनले सत्तारूढ दलप्रति जनताले कस्तो धारणा बनाएका छन् त्यो बुझ्न यसले सघाउने अनुमान पनि गरिएको छ। केही विवाद, केही संशयबीच रासोपाले उम्मेद्वार छानेको छ। यी उम्मेद्वारलाई जिताउन रूपन्देहीका रासोपा कार्यकर्ताहरूको भूमिका अहम हुन्छ। यही सेरोफेरोमा रहेर छोटो कुराकानी गर्न टेलिफोन सम्पर्कमा यति बेला हामीले जोडेका छौँ लेखजङसँगै उम्मेद्वार हुने दौडमा रहेका पार्थिवेन्द्र उपाध्यायलाई। पार्थिवेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद सर, धन्यवाद।
अब रूपन्देही 3 मा रासोपाले उम्मेद्वार छान्यो, तर विवाद एकैपटक आयो पनि होइन। यसलाई आकांक्षी तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ?
रासोपालाई धेरै स्क्रुटिनी गर्न खोजियो होइन, डाक्टर साहबले भने जस्तै गरेका राम्रा कामहरूको भन्न बाहेक पनि अन्य पर्सनल जीवनमा गएर धेरै कुराहरू गर्न खोजियो भनेको अर्थ के हो भन्दाखेरि रासपा हामी बलियो रहेछौँ यहाँ होइन, र हाम्रो उम्मेदवार अब्बल हुनुहुँदो रहेछ भन्ने एक किसिमको मान्छेलाई जलन जस्तो भयो जस्तो म अहिले महसुस गरेको छु।
हजुर हजुर हजुर। अब लेखजङबारे जुन अहिले उत्पन्न भइरहेको छ विवाद बहुविवाहको, यो कुरालाई तपाईँहरूले स्वाभाविक मान्नुभएको छ?
बहुविवाह होइन कि एक विवाह गरेर अर्को विवाह, त्यसलाई बहुविवाह भन्दैन होला।
तर प्रमाणले त के भन्छ भने उहाँले कान्छी श्रीमतीलाई डिभोर्स गर्नुभएको छ, सम्बन्ध विच्छेद गर्नुभएको छ, त्यसअघि नै उहाँका दुईटा श्रीमती थिए भन्ने कुरा त त्यो भनिरहनु पर्ला।
मेरो बुझाइमा डाक्टर साहबले आफैले भनेअनुसार चाहिँ होइन, डाक्टर साहबले आफै भनेअनुसार चाहिँ एउटा विवाह टुङ्गिएर अर्को विवाह गरेको मैले भन्नुभएको छ।
हजुर, त्यो तपाईँले हेर्नु भएको छैन, प्रमाण हेर्नु भएको छैन। हामीले टेलिभिजनमा पनि दर्शकहरूलाई देखायौँ। अहिले उहाँको जुन सम्बन्ध विच्छेद भएको छ त्यो त कान्छी श्रीमतीसँग भएको सम्बन्ध विच्छेदको कुरा हो नि,
मेरो बुझाइमा चाहिँ उहाँको एउटा विवाहपछि अर्को विवाह गर्नुभएको मैले डाक्टर साहबसँग कुरा गरेको थिएँ। डाक्टर साहबले मलाई जानकारी गराउनु भएको कुरा यही नै हो।
त्यही हो, त्यो बाहेक अरू जानकारी छैन तपाईँलाई।
छैन सर,
तर म तपाईँलाई जानकारी गराउँछु, उहाँको दुईटा विवाह भएको थियो, त्यस पछाडि उहाँले कान्छीसँग पछि मात्रै विवाह सम्बन्ध विच्छेद गर्नुभएको भनेर प्रमाणहरू नै सार्वजनिक भएका छन् र सार्वजनिक भएका प्रमाणले त्यसलाई पुष्टि पनि गरेको छ,
पुष्टि गर्ने नगर्ने त अदालतको कुरा भयो, त्यसले इन्डिकेट गर्यो होला, मेरो इन्डिकेसनमा चाहिँ त्यस्तो होइन।
इन्डिकेट गर्यो। तर पार्टीले यो निर्णयमा अब पुनर्विचार गर्ला कि नगर्ला त, किनभने विवाद उत्पन्न भयो होइन। हिजो उहाँले गर्ने भनेको पत्रकार सम्मेलन पनि रोकिदियो पार्टीले। अब यो विषयमा केही पुनर्विचार गर्ला जस्तो लागेको छ तपाईँलाई?
मलाई के लागेको छ भन्दाखेरि हामी एउटा प्रक्रियाबाट आयौँ, त्यो प्रक्रियामा हामी सँगै बस्यौँ, हामीले सबै कुरा सँगै हेऱ्यौँ।
हजुर
सँगै हेर्दाखेरि डाक्टर साहब हामी पनि राम्रो थियौँ। डाक्टर साहबको अरू रिसर्च पेपरहरू आदि इत्यादि पार्टीले धेरै क्राइटेरिया राखेको थियो मूल्याङ्कनको। त्यो मूल्याङ्कनको क्राइटेरियामा खास गरी डाक्टर साहबको अध्ययन र डाक्टर साहबको रिसर्चले चाहिँ डाक्टर साहबलाई अझै अझै अब्बल ठहराएको थियो।
हजुर।
हामीले चाहिँ अध्ययनहरू त हाम्रो पनि राम्रै थियो, तर उहाँको अनुसन्धान पनि होइन 80वटा पेपर रहेछ, त्यो अनुसन्धानले पनि डाक्टर साहबलाई अझै अब्बल ठहराएको थियो। त्यो कारणले गर्दाखेरि हामीलाई पनि त्यो के ठिक लाग्यो भन्दाखेरि ठिक छ, राजनीतिमा जाने मान्छे होइन खालि अध्ययनले मात्र हुँदैन, अनुसन्धानले पनि अलि पोख्त हुनुपर्छ जस्तो हामीलाई पनि लाग्यो होइन। त्यो कारणले गर्दाखेरि डाक्टर साहब हालको लागि चाहिँ हाम्रो लागि अब्बल उम्मेदवार हुनुभएको हो होइन।
पार्टीले अब छानबिन गर्ने, बुझ्ने, ऊ गरेर गर्ने, कानुनी कुरा हो कि होइन भन्ने कुरा सबै कुरा अलग पाटो भयो। हालसम्म मेरो बुझाइमा चाहिँ डाक्टर साहब नै हाम्रो उम्मेदवार हो भन्ने बुझाएको छु मैले।
भनेपछि उहाँलाई सहयोग गर्नुहुन्छ अब तपाईँ?
गर्नै पऱ्यो नि, किनभने हामीले सुरुमै पनि हामीलाई आफूलाई चित्त बुझेपछि गर्ने कुरा भयो होइन।
हजुर।
हामीलाई त्यो प्रक्रियाको पारदर्शितामा असाध्यै राम्रो लागेको थियो होइन। डाक्टर साहबको आफ्नो प्रेजेन्टेसन, डाक्टर साहबले यहाँ गर्नुभएको कार्यहरू होइन, डाक्टर साहबले उहाँको अध्ययन, अनुसन्धान, राजनीतिक सुझबुझ सबै हेर्दाखेरि चाहिँ हामीलाई डाक्टर साहब ठिक लागेको कारणले नै हामी सहयोग गर्ने हो।
भनेपछि पार्टीले छानेका उम्मेदवार ठिक छन् तपाईँको बुझाइमा?
हालको लागि हामीले बुझेको यही नै हो।
तर अब कुन आकाङ्क्षीले कति मत पाए भन्ने कुरा थाहा पाएका छैनौँ भनेर भनेका छन्, तपाईँले चाहिँ के थाहा पाउनुभयो? तपाईँले
त्यो हामीलाई पर्सनली बताइएको छ, हामीले पब्लिक डोमेनमा त्यो कुरा राखेका छैनौँ।
ए तपाईँलाई बताइएको छ?
हजुर, पर्सनली।
तर हामीले केही आकाङ्क्षीसँग कुराकानी गर्दाखेरि हामीलाई केही पनि जानकारी गराइएको छैन भनेर भन्नुभएको छ तपाईँले।
ठिक छ, कसैको नम्बर थोरै आयो होला,
त कसैलाई बताउने अथवा कसैलाई नबताउने त्यसो गरिएको हो?
होइन, हामीलाई यो जानकारी आएको छ, हामीलाई चाहिँ पर्सनल बेसिसमा आएको छ, पब्लिक डोमेनमा हामीले नराख्ने भन्ने कुरा भएको, आफ्नो मार्क्स आफै हेर्ने भन्ने कुरा भएको।
हजुर। अब रूपन्देही 3 को उपनिर्वाचनमा खास गरी जनताले आफ्नो मत परम्परागत दललाई छोडेर चाहिँ नि नयाँमा खन्याउल्यान्, के लाग्छ तपाईँलाई?
हामी खनाउँछ भन्ने विश्वासै भएर हामी यो अभियानमा लागेका छौँ होइन।
हजुर।
हाम्रो उम्मेदवार पनि अब्बल नै हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, अरू उम्मेदवारहरू हेरिकन उत्कृष्ट नै हुनुहुन्छ जस्तो हाम्रो बुझाइ छ र जनताले परिवर्तन पनि खोजेको अवस्था छ। तसर्थ मोस्ट प्रोबेबली हामी यहाँनिर के गर्छौँ त घन्टी बजाउँछौँ।
अहिले लेखजङ थापाको जुन विवाद सतहमा आयो, यसमा यो विवादमा कानुनी प्रश्न कहीँ कतै पनि छैन, तर नैतिक रूपमा एउटा गम्भीर प्रश्न उब्जिएको छ भन्ने कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वच्छताको कुरा पनि गर्छ होइन, तर नैतिकतामा प्रश्न उठ्ने व्यक्तिलाई नै उम्मेदवार बनाएपछि अहिले पार्टी नै विवादमा परेको छ, यसलाई कसरी लिनुभएको छ तपाईँ?
अब यो पनि रिलेटिभ मोरालिटीको कुरा हो, तपाईँले त्यसलाई जसरी पनि हेर्न सक्नुहुन्छ। डाक्टर साहबले त्यहाँ स्पष्ट उक्ति पनि दिनुभएको छ।
हजुर।
उहाँको म त्यहाँ देखेको कुरा चाहिँ के भन्दाखेरि पहिला दुवै श्रीमतीहरूसँग बच्चा भइसकेपछि आफ्नो बच्चाको मेन्टल हेल्थको लागि पनि होइन बुढा अन्य डिभोर्स हुने एउटा अर्कै बाटो हो, तर बच्चाको मेन्टल हेल्थको लागि चाहिँ बाबा आमाको डिभोर्स भयो भने पनि कति कुरा चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्छ जीवनमा भनेर त त्यहाँ त ग्रेटर गुडको कुरा देखिरहेको छु मैले त, नैतिक पतनभन्दा पनि नैतिक उच्च नैतिकता देखिरहेको छु मैले।
तर जुन बेला दुईटा श्रीमती उहाँका थिए त्यसबेला उहाँको एक श्रीमतीले कानुनी रूपमा उजुरी गरेको भए, मुद्दा हालेको भए त 5 वर्ष जेल सजाय हुने गरेको क्रियाकलाप गर्नुभएको थियो नि त उहाँले त।
मेरो बुझाइमा चाहिँ हालसम्मको मेरो बुझाइमा चाहिँ एउटा विवाह डाक्टर साहबसँग मैले कुरा गरे अनुसार एउटा विवाह गरेर अनि अर्को विवाह गर्यो भन्ने मसँग जानकारी आएको छ होइन।
हजुर हजुर।
योभन्दा फरक बुझाइ मेरो रहेको छैन हालको लागि।
हस्, तपाईँको बुझाइ छैन, तर सार्वजनिक भएका प्रमाणले यसलाई त्यसतर्फ इन्डिकेट गरेको छ। तपाईँको बुझाइ जे भए पनि समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद।
दर्शक महानुभावहरू, एकदमै चासोमा रहेको विषय नयाँ दल, किनभने स्वच्छताको कुरा गर्ने दलले पुराना परम्परागत दलहरूमा पनि यस्तै विवादित पात्रहरू भए, नैतिक विचलन भएका मान्छेहरू भए भनेर प्रश्न उठाउने पार्टीले नैतिक रूपमा चाहिँ नि प्रश्न उठ्ने व्यक्तिलाई उम्मेदवार बनाउनु भनेको आफैमा चाहिँ नि एउटा गम्भीर त्रुटि हो भन्ने खालका प्रश्नहरू आम रूपमा उठिरहँदा र यो विषयको वास्तविकता के हो भनेर दर्शकहरूलाई बुझाउने प्रयासस्वरूप यो विषय देखाएका हौँ। कसैप्रति आग्रह पूर्वाग्रहको कुरा होइन, जनचासोमा परेपछि त्यो विषयलाई हामीले जस्ताको त्यस्तै देखाएका हौँ र यति बेला कार्यक्रममा पालो आएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, बैतडीमा एक बालकको करेन्ट लागेर मृत्यु भयो। मृत्युको कारकमा नदी अवैध उत्खनन गर्नेहरू थिए। मृत्यु प्रकरणमा सुदूरपश्चिमका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र पाल पनि जोडिएका छन्। घटनामा राजनैतिक व्यक्तिहरू जोडिएपछि प्रहरीले मृतक बालककी आमाको जाहेरी नै लिएन। हुलाकबाट जाहेरी पठाउँदा शनाखत गर्न आउनु भनेर उल्टै पीडितको मोबाइल खोजेर केही महत्त्वपूर्ण डाटा मेटाउने काम प्रहरीले गर्यो भन्ने पीडितको आरोप छ। केन्द्रदेखि गाउँ गाउँसम्म गृह प्रशासन र प्रहरीको शैली सत्तामा रहेकाहरूलाई जोगाउने मात्रै देखिएको छ। यो काम केन्द्रमा बसेर गृहमन्त्री रमेश लेखकले पनि गरिरहेका छन्। गृहमन्त्री लेखक जस्ता छन्, गाउँ गाउँसम्मका प्रहरीले पनि पदचाप पछ्याएका छन्। एक प्रकारले भन्ने हो भने न्याय पाउने भनेको सत्तारूढ दलका नेता र मान्छेले मात्रै बनिसक्यो। छोरा गुमाएकी एकल महिलाको पीडामा आधारित यो फलोअप रिपोर्ट हेर्नुहोस्।
अवैध रूपमा उत्खनन गरिएको बालुवाको थुप्रोमा करेन्ट लाग्दा ज्यान गुमाएका बैतडीको डिलासैनी गाउँपालिका 3 का 14 वर्षीय बालक किरण कोलीकी आमा राजमती कोली न्याय नपाएको भन्दै काठमाडौँ आइपुगेकी छिन्। आफ्नो पीडा पोख्न मंगलबार सिधाकुरा जनतासँगको सम्पर्कमा आइपुगेकी राजमतीले प्रहरीले किटानी जाहेरी लिन नमानेपछि न्याय पाउने वातावरण नबनेको गुनासो गरेकी छिन्। राजमतीले आफ्नो छोराको मृत्यु हुनुमा सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल, उनका छोरा मुकेश पाल र सोही वडाका वडा अध्यक्ष रघुवीर बोहरा मुख्य दोषी रहेको दावी गर्दै आएकी छिन्। 5 वर्षअघि मात्र पति गुमाएकी राजमती छोराको मृत्यु भएपछि बाँच्ने सहारा नै खोसिएको बताउँछिन्।
मानला बिसरी मूल बच्चालाई कोखमुढ हान्ने सर मैले इन्जियासम्म मूल बच्चामा परान हालिराखेँ। अब ऊ सारा थियो ऊ बच्चा रे मेरो बच्चा ऊ सारा बच्चा मैले आफ्ना आँखाले तसो देख्दो भयो। मूल त कान्या चेलाको मूल कति सारा नाम हालिराखेँ। मूल कि साराले बच्चे मूल कि साराले म घर खा जाउँ, घर खा जाने ल म गङले भन्ने हो लड्डाको लेखा अगाडि गए त अल कन सके त सुरेन्द्र पालसित भन्ने घरखा अर्खाको दबाब अर्खाको दबाब दिने। ऊ त न्याक लेखा म यहाँसम्म पुग्यो। पाटन बतडबठे पाटन जा भने पाटनबठे ल हाम्रो मुद्दा दर्ता नगरिदिए। तामठे हामीले बतड जा हुलाकबठे दर्ता गरे, हुलाकबठे हाले तल दर्ता नगरिदिए। पाटन आए एकजनाले फोन गर्यो, त म्याडम तुरन्त भोल पाटन पुग भन्यो। मोल गोस्या भने भोल हाम्रो पाटन आख भन्नारे भन्यो। पाटन आयो हम पाटन आएबाट अब 2-2:30 बजेतिर पुगे हौँ। वहाँ गयो हम बहरे कन्जे को नारे नारे ल आप रोको आप रोको भन्यो। रोक्दा रोक्दा हाम्रा 7 बज्यो। हम कोठामा गएँ। कोठामा जा मैले फोन गरेँ, मैले भने सर एक फेरि भिट्टे काम थियो भने ल आएको भन्यो 7 बजेतिर। उहाँ गएँ कोठामा तैँले मलाई ल पिँढीलाई भित्र बोला भने भित्र गएँ। भित्र जाबटी उन्जा गोस्लासँग गएँ, सँग आएँ।
हजुर।
उनले यहाँ बसेर तैँले भन्यो बजला बोल्दा बोल्दा झिको हुन्छ कि बोली सक्दैन, एक त मुन्डा तँलाई टाउको दुख हुन्छ। ऊ त्यो गार्जेन म हो मैले बोल्नु पऱ्यो भनेर बोल्नु पऱ्यो। इन्जियासम्म जाहेरी हामीले बतडबठे नहुने भने पाटन जा भने पाटनले नहुने भने बतडबठे हुलाकबठे हाले अहिलेसम्म मूल दिएको जाहेरी दर्ता क्या न यति त्यो मन्त्रीको नाम हुनाले दर्ता नगरे भने तैँले बोली गयो। बोलुन्ज्या तँ नबोल बढी नबोल बाहिर जा, तँ क्या बोल्यो भनेर उनलाई बाहिर लाग्यो त्यो इन्सपेक्टर भन्नु।
कसले?
उन्ज्याबाट तसो भनिसकेपछि हातको मोबाइल हमाइ आफ्नो दुवाको हाम्रो मोबाइल हमाइ आफ्नो अगाडि मुख राख्यो। मोबाइल राखुन्ज्या हामीले ल मोबाइल दियो भनेर दिइदियो। अमार राख्यो त हेऱ्यो हेऱ्यो तमाका भइएका पुरा मूल बच्चाका त पुरा फोटा खिचेका बलुवामाका त्यो सब फोटा राखिराखेको थिएँ। अन्तबठे रेकर्ड थियो उन राखिराखेको थिएँ र उन सब डिलिट गरिदिए।
अब मन्त्रीले पनि के भन्नुभएको छ भने यो घटनामा मेरो कुनै संलग्नता छैन, मेरो कम्पनी पनि होइन, मैले बालुवा थुपार्न लगाएको पनि होइन भन्नुभएको छ।
हजुर त्यो त मन्त्रीले अगाडि आएबाट हाम्रै जिनी मिडिया बोल्नु पऱ्यो, मेरो बलुवा ना हो, मेरो जेसिबी ना हो, मेरो ट्र्याक्टर ना हो भन्नुबाट हमसित अगाडि आएबाट कुराहरू भनिदिएबाट अगाडि आ भन ऊ सत्य ऊका खुला मन भएबाट ऊको पाप अपराध ऊको भगवान् जाणन्न। ऊको जेसिबी हामीले अहिले हमला उसोसित बस्छ हमलाई 20-22 वर्ष हो गयो यी जेसिबी कको हो, यी ट्र्याक्टर कको भन्ने हामीलाई थाहा नथिएन। दुई ट्र्याक्टर छ, दुई जेसिबी त रात दिन लागेर नान बलो बोक्दान।
मन्त्रीज्यूकै ट्र्याक्टर हो, मन्त्रीज्यूकै डोजर जेसिबी।
उनको ट्र्याक्टर हो, उनको डोजर हो, दुई छन्।
अब यो घटनापछि मन्त्रीज्यूले तपाईँलाई फोन गर्नुभएको छ त?
अहिलेसम्म फोन नगरिरहेको छ उनले। अहिलेसम्म हामीसित फोन नगरेर बाहिर बाहिर मिल्नु पर्यो, कहाँ जानु पर्यो हामीले मिलाउन, जसो भन्यो उसो गर्दा रुपियाँ दिनु उसो दिनु, रुपियाँ दिएबाट 5 लाख रुपियाँ खातामा हालिरहेको थियो। म तखमा दबदाब रहनु पर्ने थियो, मैले रुपियाँ चाहिएको भएबाट मलाई रुपियाँ चाहिएका नहुन्, मलाई किरणको न्याय चाहियो। बच्चा करन्ट लागन्ज्या बच्चालाई के भन्नु बच्चाले परान काटिन्ज्या कसो गरी हुनु, मलाई न्यायको लेखा चाहिँ बच्चा आत्मा शान्ति हो। मलाई बच्चा न्यायको लेखा यहाँसम्म पुज्यो।
जसरी भइहाल्यो मलाई न्याय पाउनु पऱ्यो।
न्यायको रक्षक प्रहरीले उल्टै मोबाइल कब्जा गरेर प्रमाण डिलिट गरिदिएको राजमतीको आरोप। डिलासैनी गाउँपालिकाले सूचना नै जारी गर्दै असार मसान्तदेखि भदौ मसान्तसम्म बालुवा, ढुङ्गा, गिट्टी संकलन नगर्नु भनेको थियो। तर भौतिक पूर्वाधार मन्त्री पालको निङ्ला सैनी कन्स्ट्रक्सनले पेट्रोल पम्प बनाउनका लागि गिरी बगड स्थित चमेलिया खोलाबाट अवैध रूपमा बालुवा उत्खनन गरेको थियो। विद्युतको हाई टेन्सन लाइन मुनि थुपारिएको यही बालुवाको थुप्रोमा छोइदा करेन्ट लागेर गत साउन 17 गते किरणको मृत्यु भयो। घटनापछि आमा राजमतीले मन्त्री पालका बाबु छोरा र वडा अध्यक्ष बोहरा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर इलाका प्रहरी कार्यालय बैतडी पाटनले किटानी जाहेरी दर्ता गर्न नमानेको राजमतीको भनाइ छ। प्रहरी प्रशासनमा दबदबा रहेको आरोपीहरूको पहुँचका कारण प्रहरीले जाहेरी दर्ता गर्न नमानेको उनको आरोप छ। हुलाक मार्फत जाहेरी पठाउँदा पनि शनाखत गर्न बोलाएर प्रहरीले मोबाइल कब्जा गरी उल्टै विभिन्न प्रमाणहरू डिलिट गरेको उनको आरोप छ।
मिडियामा झाबाट कुरा गरेबाट सपन अगाडि बोल्दिनँ, म न्यायको लेखी कुरा गर्दिनँ भनेर म यहाँसम्म आएँ। म लास्टमा न्याय नपाउन्जेलसम्म घर जाने ल न यहाँ गृहमन्त्री झाबाट बस्नु छ कि यहाँ जो हुनु मलाई न्यायको लेखा कुरा गरिदिउन्। भोल लास्टमा म घर जाने भ्याबाट म बलुवाटारमा झाबाट म बच्चा ल झाबाट आमा मरेला उहाँ मध्य उहाँ बोहरने।
तपाईँको खातामा 5 लाख रुपियाँ जुन आयो नि, त्यो तपाईँलाई जानकारी गराइएको थिएन?
हजुर मलाई थाहै नथिएन त 5 लाख रुपियाँ आयो।
कसले जम्मा गर्यो?
रघुवीर बोहराले मेरो खातामा हालिरहेको छ बचत भन्नुभयो 5 लाख रुपियाँ भन्नुभयो। त्यो रुपियाँ हालिएको ल मैले 5-6 दिन पाछा होस आए पाछा मैले बाहिरबाट हेरिने मान्छे हुनाले पो जाने मैले
किन हालेको रहेछ, के भनेर हालेको?
सहयोग भन्नुबाट हाल्यो भन्नुबाट भन्यो सहयोग भुण हाल्ने बिहाबाट जन्ज्या मेरो श्रीमान बित्थ्यो उन्ज्या सहयोग भन्नुबाट मेरा 4 छोराछोरी पाल्ला थियो उन्ज्या गर्दा सहयोग गर्दै भ्या। अहिलेसम्म तैँले त 1 रुपियाँ कहल गाउँमा आएको वडा अध्यक्ष छ, मन्त्री छ, तैँले इन्ज्यासम्म मलाई के सहयोग नगरिरहेछ अरे। अहिले मेरो चेलो मरन्जीको त उका बलमा मेरो चेलो जहाँबाट करेन्ट लाग्दाले मद्दाले उका कारणले मद्दाले दबदाब रलो भन्नु 5 लाख रुपियाँ हालियो। मलाई सहयोग कखको पनि थिएन अहिलेसम्म। यो पालजीको कारणले मुको मृत्यु भयो। अब तामा मेरो मुद्दा दर्ता बैतडीबाट मुद्दा मेरो दर्ता नगरिदियो, पाटन आले नगरिदियो। यो पालजीको मन्त्रीको नाम हुनाले, मुकेश पालको नाम हुनाले, यो वडा अध्यक्षको रघुवीर बोहराको नाम हुनाले किटानी दर्ता भएन। मैले किटानी दर्ता नहुने कारण त के हो, कसो त्यो दबाबभित्रबाट दबाब हुनाले तब किटानी दर्ता भएन मेरो।
निङ्ला सैनिक कन्स्ट्रक्सन मन्त्री पालको पत्नीको नाममा रहेको बुझिएको छ। बालकको मृत्यु भएपछि रातारात बालुवा हटाउने, प्रमाण नष्ट गर्ने काम गरिएको थियो। घटना दबाउन पीडित परिवारको खातामा 5 लाख रुपैयाँ जम्मा गरिएको थियो। रकम जम्मा गर्ने व्यक्ति थिए डिला सैनी गाउँपालिका 3 का वडा अध्यक्ष रघुवीर बोहरा। घटनाको भोलिपल्टै मृतकको परिवारको जानकारी बेगर अस्वाभाविक ढंगबाट रकम जम्मा गरिएको मामिलामा सिधा कुरा जनतासँगले कार्यक्रमको 1360औं एपिसोडमा वडा अध्यक्ष बोहरालाई प्रश्न गर्न खोजेको थियो। तर लाइभ कार्यक्रममा जवाफ दिन्छु भनेका वडा अध्यक्ष बोहराले मोबाइल नै स्विच अफ गरेर जवाफ दिनबाट पन्छिएका थिए। वडा अध्यक्ष बोहरा जवाफ दिनबाट पन्छिएपछि पीडितको खातामा सुटुक्क रकम जम्मा गरिएको मामिला झनै शंकास्पद बनेको थियो। मन्त्री पालका बाबु छोरा र वडा अध्यक्ष बोहरा विरुद्ध किटानी जाहेरी दर्ता भई घटनाको सत्य तथ्य अनुसन्धान हुनुपर्ने आमा राजमतीको माग छ।
दर्शकहरू, पीडितको किटानी जाहेरी किन दर्ता गरिएन भन्ने सन्दर्भमा हामीले इलाका प्रहरी कार्यालय बैतडी पाटनका प्रहरी निरीक्षक राजेन्द्र सिंह साउदसँग जवाफ लिएका छौँ। यो संवाद सुन्नुहोस्। किरण कोलीको मृत्यु प्रकरणमा अहिलेसम्म किटानी जाहेरी किन दर्ता भएन?
जाहेर त हजुर उहिले हिजो पनि मैले भने हो, धेरै पटक भनिसक्यौँ, जाहेरी उहिले दर्ता भइसकेको घटना भनेको साउन 17 को हजुर होइन। अनि साउन 17 को भइसकेपछि तपाईँको 21 गते करेन्ट लागि भवितव्य मृत्युमा जाहेर दर्ता भएको छ, त्यो बुझ्नु पर्यो। त्यसपछि उहाँको जाहेरी हुलाक मार्फत आएको छ। हुलाक मार्फत आइसकेपछि हामीले हुलाक मार्फत शनाखतको लागि लेखेका छौँ।
हजुर,
अनि अब उहाँको चाहिँ अब जुन कानुनसम्मत तरिकाले जुन शनाखत गर्नुपर्ने मिति हो त्यो अब अहिले अन्तिममा छ। अब मैले भनेको छु उहाँहरूलाई चाहिँ आउनुहोस् भनेर मैले आज पनि उहाँको यही नम्बरबाट फोन गरेँ, उहाँको पीडितको नम्बरमा चाहिँ।
पीडित परिवार काठमाडौँ आइपुगेको छ, न्याय पाएन, प्रहरीले दर्ता पनि गर्न मानेन, किटानी जाहेरी मन्त्री विरुद्ध दिएको थिए, तर मन्त्रीको दबावमा प्रहरी पर्यो भन्ने किसिमको गुनासो छ नि सर उहाँको।
अनि नाइँ छैन हजुर, त्यसरी त भन्न मिल्दैन,
किटानी जाहेरी नै दर्ता भएको छ।
नाइँ छैन, त्यसरी भन्न मिल्दैन। शनाखतलाई हामीले उहाँलाई पत्र पनि लेखेका छौँ, हुलाक मार्फत गएको पत्र रिसिभ पनि आएको छ। अब आज हामीले उसलाई लेखेको थियौँ, 16 गते उहाँलाई पत्र रिसिभ पाएको छ उहाँको ठेगानमा चाहिँ होइन। अब उहाँ अब काठमाडौँ गएको त हुँदैन होला नि, उहाँ यहाँ आउनुभयो भने शनाखत गरिदिनु भयो भने होइन।
अनि भवितव्य भनेर कसरी तपाईँहरूले यो जाहेरी दर्ता गर्नुभयो त?
उहाँको
किनभने त्यहाँ त्यत्रो अवैध रूपमा उत्खनन भएको छ।
त्यो त पीडितले दिने कुरा हो नि त, पीडितले दिने कुरा हो।
पीडितले त किटानी जाहेरी दिनुभएको छ नि, होइन र?
त्यसमा एउटा कुरा के बुझ्नुपर्छ भने एउटा क्लज हुन्छ, 2 वर्षमा भोलि काहीँ कतैबाट खुल्न आएका बखत पुनः जाहेर दिनेछु भन्ने चाहिँ 2 वर्षसम्मको हदम्याद हुन्छ कि भोलि पनि 2 वर्ष।
होइन, मलाई यो जानकारी गराउनु न, जस्तो किटानी जाहेरी दिनुभएको होइन र, मन्त्री विरुद्ध दिनुभएको छ, उहाँको छोरा विरुद्ध दिनुभएको छ, वडा अध्यक्ष विरुद्ध दिनुभएको छ नि त उहाँले किटानी जाहेरी, त्यो जाहेरी किन दर्ता भएन अहिलेसम्म?
हजुर हजुर हजुर,
कारण के हो?
त्यही त मैले भने त तपाईँलाई, उहाँको जाहेरी जुन हुलाक मार्फत आएको छ, हामीले शनाखत गराउनलाई पत्र लेखिसकेको छ त, अब उहाँले आएर शनाखत गरिसकेपछि तैपनि
अनि त्यो शनाखतका लागि बोलाउँदाखेरि विशेष गरेर तपाईँमाथि मृतकको आमाले लगाउनु भएको आरोप के छ भने तपाईँले चाहिँ मोबाइल खोज्नुभयो, विभिन्न प्रमाणहरू त्यहाँ फोटोहरू भिडियोहरू डिलिट गरिदिनु भयो भन्ने आरोप छ कि सर?
त्यो छैन हजुर, त्यसरी भन्न मिल्दैन।
हजुर
कहिलेकाहीँ अब यहाँ पुलिस प्रहरी कार्यालयमा आउँदाखेरि हामीले चाहिँ मोबाइलहरू चाहिँ अब अहिले रेकर्डिङ हुन्छ भन्ने हिसाबले मोबाइलहरू बाहिर राख्ने गरेको अथवा त्यो छुट्टै राख्ने गरेको, फोन कलहरू डिस्टर्ब हुन्छ भन्ने हिसाबले त्यसरी गर्ने गरेको छ।
ठिक छ, त्यो त राख्ने प्रावधान त छ कि, तर डिलिट चाहिँ किन गरियो?
त्यसमा कसैको मोबाइल, कसैको पासवर्ड भएको मोबाइल हामीले चाहिँ त्यसरी कहाँ चलाउनु मिल्छ त?
उहाँको सामग्री किन हटाइयो सर? मोबाइलमा भएको फोटो भिडियोहरू किन हटाइयो त?
छैन हजुर, त्यो त अब त्यो उहाँले जवाब दिनुहुन्छ होला, मैले गरेको छैन, त्यही भएर मलाई थाहा हुने कुरा भएन।
अनि यो जाहेरी दर्ता गर्न नै तपाईँहरूलाई प्रभाव परेकै हो कि दबाब आएको हो कि? किनभने मन्त्री जोडिनु भएको छ यहाँ त फेरि होइन, त्यही भएर पनि तपाईँहरू प्रभावमा पर्नुभएको हो कि के हो त? एकपटक जाहेरी दर्ता गरेर सत्य तथ्य घटना के हो अनुसन्धान तपाईँहरूले गर्दा त भइहाल्थ्यो नि, यदि दोष छैन भने त्यस पछाडि तपाईँहरूले चाहिँ नि त्यसको निष्कर्ष निकाल्ने होला नि, होइन सर?
यसो गर्नुहोस् न, तपाईँलाई जानकारी फाइल खडा हुनु भनेकै अनुसन्धान गर्नु हो कि फाइल त उहिले खडा भइसकेको छ त, मुद्दा दर्ता भएर उहिले खडा भइसकेको छ, त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि अनुसन्धान हुन्छ, 2 वर्षपछि पनि के
किटानी जाहेरीको कुरा छैन, किटानी जाहेरी किन दर्ता भएन? किनभने सुन्नुहोस् है, नेपालको संविधानले सबै नागरिकलाई चाहिँ नि समानताको हक दिन्छ भने यो केसमा चाहिँ नि त्यो समानताको सिद्धान्त किन पालना भइरहेको छैन भन्ने प्रश्न त उठ्यो नि त सर, होइन र?
त्यही त संहिता पढ्नुहोस् न, उसमा त स्पष्ट लेखेको छ तपाईँको, म पछि तपाईँलाई दफासहित कोट गरेर भनिदिउँला त्यसमा।
प्रहरी प्रशासन राजनीतिक प्रभावमा परिरहेको भन्ने खालको आरोप लागिरहेको छ।
नाइन, त्यो त अब उहाँहरूले जवाब दिन्छ।
जब जब शक्तिशाली व्यक्तिहरू जोडिन्छन् त्यस्ता विरुद्ध जाहेरी पर्छ अनि जाहेरी लिन चाहिँ नि प्रहरी आनाकानी गर्छ भन्ने किसिमको यसै पनि आरोप लागिरहेछ नि त सर।
नाइन, छैन हजुर, त्यस्तो छैन,
त्यसैको निरन्तरता हो कि बैतडी प्रहरीले देखाउन खोजेको?
त्यसरी लिइदिनु भएन। तपाईँ पत्रकार अब साथीहरूले पनि बुझिदिनु पर्यो त्यो कुरा चाहिँ।
तपाईँहरूको अहिलेसम्मको प्रारम्भिक फाइन्डिङ चाहिँ के हो त भन्नुहोस् न, किनभने गाउँपालिकाले त्यहाँ अवैध उत्खनन नगर्नु भनेर सूचना पनि जारी गरेको रहेछ, त्यति गर्दा पनि त्यो विद्युतको हाई टेन्सन छुने गरी जुन बालुवाको थुप्रो लगाइयो नि सर, त्यो त सरासर प्रथम दृष्टिमै त्यो त लापरवाहीका कारणले बालकले ज्यान गुमाएको त स्पष्ट छ नि, होइन र सर?
त्यही त मैले भनेको छु, त्यो जाहेरी जुन परेको छ त्यसलाई शनाखतलाई हामीले पठाएका छौँ, यहाँ आइदिनु पऱ्यो, शनाखत गरिदिनु पऱ्यो। उहाँले जाहेरी नदिएकै भरमा हुँदैन होइन, अनुसन्धान भएको छ, पोस्टमार्टमहरू भएको छ, सबै कुरा भएको छ। उहाँले जाहेरी दिनु भएको छैन भने हामीले पोस्टमार्टम पनि गरेन, फाइल पनि खडा गरेन भने तपाईँले भन्नु स्वाभाविक हो। यो कानुनी प्रक्रियामा चाहिँ अब कानुन एउटा प्राइभेट वकिल हुनुहुन्छ होला, उहाँसँग सल्लाह गर्दा पनि हुन्छ, सरकारी वकिल उहाँसँग सल्लाह गर्दा पनि हुन्छ। आम मान्छेले नबुझ्न सक्छ यो प्रक्रियाहरू। हामीले प्रत्येक कुराहरू, म त एउटा साधारण कर्मचारी हो नि, त्यो कुरा बुझ्नुपर्छ। हामीले कानुनमा लेखेको कुरा के छ त्यसलाई टेकेर गर्ने हो कि त्योभन्दा बाहिर गएर गऱ्यो भने भोलि म पनि विभागीय कारवाही
कानुनले त जाहेरी दर्ता गर्नु भनेर भन्छ होला नि त सर, यसरी अवैध उत्खननबाट मृत्यु भएको घटनाको चाहिँ अनुसन्धान किन भइरहेको छैन?
हो। त्यही कानुनमा तपाईँले के बुझ्नु पर्यो भने, त्यही कानुनमा के बुझ्नु पर्यो,
सुन्नुहोस् न, ज्यान मार्ने लापरवाही भएको छ नि त सर, यो ज्यान मार्ने लापरवाही हो नि त यो त, होइन र? भन्नुहोस् न,
त्यही त तपाईँले डिक्लेयर गर्नुभयो त हामीले त डिक्लेयर गर्नु मिलेन नि हजुर, हामीले त प्रमाण जुटाएर अदालतमा दिनु पर्यो।
तपाईँहरूले त अनुसन्धान नै सुरु गर्नु भएको छैन नि त सर।
त्यसको लागि त अनुसन्धानमा त अब लाग्छ होला नि त हजुर, केही टाइम लाग्ला के होला त्यो कुरा। अब अहिले तपाईँले डिक्लेयर गर्नु मैले त भन्न मिलेन नि त्यस्तो कुरा।
तपाईँहरूलाई कहीँ कतैबाट प्रभाव आएको छ? मन्त्रीज्यूको फोन आएको छ, बताइदिनुहोस् त।
छैन हजुर, छैन, छैन, केही प्रभाव आएको छैन। फोन आउँछ नि, यो अफिसको नम्बर हो, यसमा सबैको फोन आउँछ, तपाईँको पनि फोन आउँछ, पीडितको पनि फोन आउँछ। आजै पनि पीडितलाई फोन गरिरहेको छ, आजै पनि मेरो सञ्चारको नम्बरबाट मैले मेसेज गरेको छु यहाँ शनाखत गर्न आउनु होला भनेर।
उहाँ त काठमाडौँ आउनुभएको छैन।
कहीँ गएको छैन नि, अफिस यहीँ छ, पाटनमै छ हजुर, यहीँ छ हाम्रो सबै संयुक्त।
तपाईँहरूको अफिस पनि त्यहीँ छ, प्रहरी पनि त्यहीँ छ, न्यायको रक्षक पनि त्यहीँ छ, तर न्याय त्यहाँ छैन कि सर, त्यसकारण काठमाडौँ आउनु पर्यो पीडित।
त्यही त, यहाँ आउनुहोस् भनिदिनु न उहाँहरूलाई, यहाँ आउनुहोस् भनिदिनु, यहाँ भइहाल्छ, हामीले नाइ भनेकै छैनौँ होइन, त्यसरी लिइदिनु भएन। अब यहाँ नआइकन उहाँ जानुभयो भने त अब हामीले अब कसैलाई त उ गर्न मिल्दैन नि त, उहाँको व्यक्तिगत कुरा हो, उहाँको व्यक्तिगत उसको अधिकारको कुरा हो होइन। तैपनि हामीले अझै पनि उ गरेका छौँ, हुलाक मार्फत गरेका छौँ, उहाँको नम्बरमा मेसेज पनि गरेका छौँ हामीले, फोन नउठेर रिसिभ नभएर कुनै कारणले रिसिभ नभएको हुनसक्छ है। हामीले त गर्ने कुराहरू हामीले गरिरहेका छौँ।
हस् सर, समय संवादका लागि धन्यवाद यहाँलाई। हस्, thank you.
हस्, thank you.
दर्शकहरू, यति बेला यी एकल महिला, एउटी छोरा गुमाएकी आमा न्यायका लागि भौतारिँदै काठमाडौँसम्म आइपुगेकी छन्। उनी आज हामीलाई न्यायका लागि आवाज उठाइदिन भन्ने आग्रह गर्नको लागि हाम्रो कार्यालयसम्म आइपुगेकी थिइन्। उनको भनाइ हामीले जस्ताको त्यस्तै यहाँहरूमाझ रिपोर्ट मार्फत देखाएका छौँ र यो विषयलाई तबसम्म फलोअप गर्छौँ जबसम्म एउटी आमाले आफ्नो छोरा गुमाएको विषयमा न्याय पाउँदिनन्, पीडित पक्षले न्याय पाउँदैन जबसम्म, तबसम्म हामी यो विषयलाई उठाइरहनेछौँ, फलोअप गर्नेछौँ। जबसम्म दोषीहरू उम्किरहन्छन् कानुनी नजरबाट तबसम्म हाम्रो यो विषयमा निगरानी रहिरहनेछ। हामी चाहन्छौँ यो विषयमा राम्रोसँग अनुसन्धान होस्। कसैप्रति कसैलाई आरोप लगाइएको छ भने त्यो आरोप यदि आरोपका रूपमा मात्रै प्रमाणित हुन्छ भने त्यो अनुसन्धानले गर्न सक्दछ। त्यसकारण जाहेरी दर्ता भएर अनुसन्धान सुरु हुन जरुरी छ। प्रहरीको अनुसन्धान नै सुरु भएको छैन भनेपछि पीडितले न्याय पाउने वातावरण कसरी बन्न सक्ला, यो आफैमा गम्भीर प्रश्न छ। र यति बेला केन्द्रमै आउनुपर्ने जुन बाध्यात्मक परिस्थिति सृजना भएको छ यस विषयमा केन्द्र सरकारले पनि कसरी हेर्छ, गृह मन्त्रालयले कसरी हेर्छ, त्यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। र यति बेला कोही दर्शकहरू हामीसँग जोडिनु भएको छ, आफ्नो भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
नमस्कार, मेरो सर।
कुवेतबाट। के समस्या पर्नुभयो?
हजुर, यो हामी वैदेशिक रोजगारको सिलसिलामा यहाँ कुवेत आएको 5 महिना भयो।
हजुर
हामी यो आयुष मेन पावरबाट आएको यहाँ 5 महिना भयो। यो 3 महिनाभित्र लाइसेन्स, अकमा कार्ड यतार उतार सबै भएर सेलरी सुरु हुन्छ भन्ने कुरा भएको थियो।
हजुर
हाम्रो चाहिँ यहाँ अहिलेसम्म यहाँ केही भएको छैन, सेलरी नै पाएको छैन, 5 महिना भइसक्यो।
हजुर।
यहाँ खाना मात्रै दिएर राखेको छ। हामीलाई साह्रै बिजोग भयो सर। हामीलाई चाहिँ नेपाल उद्धार गराइदिनु हुन्छ कि भनेर हो, कि चाहिँ सेलरी दिलाइदिनु पऱ्यो कि चाहिँ नेपाल निकालिदिनु पऱ्यो भन्ने माग हो हाम्रो चाहिँ, त्यही हो।
तपाईँहरू कुन म्यान पावर कम्पनीबाट जानुभयो अरे?
हामी आयुष ओभरसियस मेन पावरबाट।
आयुष ओभरसिज म्यान पावर कम्पनी, यसको कार्यालय कुन ठाउँमा छ भन्नुहोस् त?
यो पुरानो बानेश्वर काठिनी चोकमा छ सर।
ए, अनि अब तपाईँहरूले त्यहाँ यति 4-5 महिना भन्नुभयो होइन, तपाईँहरू पुग्नुभएको त्यहाँ?
हजुर हजुर, यो हाम्रो अगाडिको साथीहरू पनि त्यहीँ अफिसमै आएर त्यो उद्धार भन्नाले नेपाल रिटर्न भएको साथीहरू त्यहीँ अफिसमै आएर त्यो तपाईँहरूसँग त्यहाँ जोडिएर यो न्युजमा नि कुरा गरिएको थियो।
ए ओके, स्मरण भयो। अब तपाईँहरूलाई अहिले त्यहाँ के भनिएको छ त? अब तलब पनि दिइएको छैन भनेर भन्नुभयो, त्यहाँ तपाईँहरूको लाइसेन्स पनि आएको छैन भन्नुभयो, के कारणले ढिलाइ भइरहेछ?
हामीलाई चाहिँ भन्छ हुन्छ भन्छ, 1-2 हप्तामा हुन्छ भन्छ, कामै केही सुरसारै छैन। हामीलाई चाहिँ यत्तिकै राखेको छ।
मेन पावरले फोन उठाउँदैन क्या तपाईँहरूलाई
हजुर,
मेन पावरले फोनै उठाउँदैन सर हाम्रो त।
मेन पावरलाई फोन हान्यो, मेन पावरले अब फोन नि उठाउँदैन, अब केही सुन्दैन हामीलाई मेन पावरले हामीलाई।
हामीले कसरी सुन्ने?
तपाईँहरूको अकमा कार्ड चाहिँ किन बनेन त?
खै अब बन्छ भन्छ, अब अकमा कार्ड मात्रै दिएर नि भएन नि त सर। त्यो अब 5 महिना भइसक्यो, सेलरी केही दिएको छैन।
बनेको छैन।
हाम्रो के उसले बस्ने त नि सर। हाम्रो घरमा अब सबैको घरमा बिजोग, सबै ऋण गरेर आएको हो नेपालबाट।
हजुर, कति पैसा बुझाएर जानुभयो?
सबैले 3 लाख, कोहीले 3.5 लाख यसरी बुझाएर आएको छौँ सर। हामी त साह्रै बिजोगमा छौँ।
अनि तपाईँहरूलाई के काममा लाउने भनेर सम्झौता गरिएको थियो?
हामी चाहिँ हेभी ड्राइभरमा भनेर आएको हो सर। भन्छ यहाँ आएपछि सानो गाडी चलाउनु पर्छ तिमीहरूले, सानो गाडीको लाइसेन्स निकालिदिन्छु भनेको छ।
हजुर।
त्यही पनि अब केही छैन, अब आएर फसिहाल्यो।
निकाल्छ, पैसा निकाल्छ।
सानै गाडीको भए पनि गरौँ न त काम भनेर बसेको सर। अहिलेसम्म त्यो पनि सुरसारै छैन कि सर।
ए, अब तपाईँहरू 4 जना मात्रै हो कि अरू साथीहरू पनि हुनुहुन्छ त त्यहाँ? तपाईँहरूले भोगेको जस्तो
हजुर हजुर सर,
पाँचजना छौँ सर।
समस्या भयो?
अहिले हामी 5जना छौँ।
5 जना हुनुहुन्छ। अनि म्यान पावरका सञ्चालकसँग तपाईँहरूको रेगुलर संवाद चाहिँ भइरहेको छ?
हजुर हजुर।
फोनै उठाउनु सर, उहाँलाई फोन हान्यो सर, फोनै उठाउनुहुन्न है। हामी त साह्रै आपदमा परियो सर, हामीलाई कसरी हुन्छ अब, कि यहाँ तलब दिनु पर्यो कि चाहिँ हामीलाई चाहिँ नेपाल झिकाइदिनु पर्यो सर।
अनि तपाईँहरूले यसबिचमा कहीँ कतै उजुरी गर्नु भएको छ दूतावासमा अथवा नेपालमा वैदेशिक रोजगार विभागमा, बोर्डमा?
कहीँ गरे होइन सर, कहीँ गरे होइन सर।
कहीँ पनि गर्नुभएको छैन।
अब आइडी कार्ड छैन सर, पानी भर्न जाँदा पनि डर छ सर हामीलाई, कता समात्ला पुलिसले समात्ला भन्ने डर छ सर। हामीलाई त कतै जाने उयो छैन सर, पैसा पनि छैन, 1 रुपियाँ।
खाने बस्ने प्रबन्ध चाहिँ कस्तो गरिएको छ? खाने बस्ने प्रबन्ध चाहिँ ठिक छ?
खानको लागि ठिकै छ सर भनौँ यतिको, अब अर्काको देशमा है, अब के अरे दुःख सुख गरेर खाएर बसिरहेको छ।
हजुर।
अब खाएर बसेर मात्रै नि भएन सर, अब घरमा सानो सानो बालबच्चा छ सर, अब बुढीलाई सुगर छ है सर, धेरै बिरामी छ सर हामीलाई।
अब त्यहाँ तपाईँहरूले आफ्नो लाइसेन्स बनेर काम पाउने सम्भावना चाहिँ कति देख्नु भएको छ त? किनभने अब नेपाल नै फर्किन्छु भन्ने तपाईँहरूको धारणा हो कि अथवा केही समय पर्ख्यौँ?
त्यस्तो देखिँदैन सर।
5 महिना भइसक्यो।
पहिला हामीलाई फेन्टास भन्ने ठाउँमा राखेको थियो सर है,
हजुर
अनि गर्दा गर्दा हामी 14-15 जनालाई हामीलाई एकै ठाउँ ल्याएर थुप्राएर राख्यो। अनि अरू साथीहरूलाई चाहिँ तपाईँको केही महिना अगाडि चाहिँ हजुरकै मार्फतमा जस सम्पर्क भएर उहाँहरूलाई चाहिँ काम लगाइदिन्छु भन्ने, अनि डाइरेक्ट गाडीमा हाल्यो, तपाईँको चाहिँ के अरे एयरपोर्ट पुऱ्याइदिने गर्यो है सर।
हजुर,
अनि त्यहाँबाट चाहिँ अनि हामीलाई चाहिँ छुट्टै यता कुवेतीले किनेर हामीलाई यता छुट्टै ठाउँमा ल्याएर राखेको छ, जारा भन्ने ठाउँमा सर।
हस्, ठिक छ। अब यो विषयमा हामीलाई जानकारी छ, मेरो टिमले जानकारी दिएअनुसार तपाईँहरूको विषयमा हामीले पहिले पनि आवाज उठाएका हौँ, केही साथीहरूलाई सहयोग गर्न सफल पनि भयौँ। अब तपाईँहरूले गुनासो गर्नुभएको छ, तपाईँहरूलाई पनि हामी हाम्रो तर्फबाट मद्दत पक्कै पनि गर्नेछौँ। सम्बन्धित मेन पावर कम्पनीको यही मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। यो विषयमा हामी फलोअप गर्नेछौँ र तपाईँहरूसँग भएका जति पनि सम्झौताका पत्रहरू छन् अथवा अन्य डकुमेन्ट्सहरू छन् त्यो सबै हामीलाई पठाइदिनु होला। तपाईँहरूले मेन पावर कम्पनीलाई बुझाएको पैसाको प्रमाण पनि हामीलाई पठाउनु होला र यो विषयलाई हामी फलोअप गर्छौँ। अहिलेका लागि छुट्टिन्छौँ है त।
हस् हजुर, हस् हस्।
हस्, तपाईँहरूलाई सहयोग गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ, किनभने आयुष ओभरसिज म्यानपावर कम्पनीबाट यसअघि कुवेतमा पुगेका युवाहरूलाई हामीले सहयोग गरेर नेपाल ल्याउन पनि सफल भएका थियौँ। केही युवाहरू त्यहीँ काम गर्नका लागि त्यो वातावरण पनि बनेको थियो र थप पीडितहरूले गुनासो गर्नुभएको छ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट मद्दत पक्कै पनि हुनेछ। यो विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, रामेछापका शम्भु विश्वकर्मा 17 महिनादेखि दुबईको सडकमा भौतारिरहेका छन्। मामिला यति संवेदनशील र मार्मिक छ कि भन्नका लागि शब्द नै छैन। उनको परिवार काठमाडौँमा छ। पतिको त्यस्तो बिजोग भएपछि पत्नी र बालबालिकालाई घरबेटीले भाडा नदिएको भनेर निकालिदिएका छन्। विद्यालयमा शुल्क नबुझाएको भनेर शम्भुका छोराछोरीलाई पनि स्कुलले निकालिदिएको छ। शम्भुकी पत्नी कल्पना विश्वकर्माले हार गुहार गरेर कुनै पनि सरकारी निकायलाई आफ्नो पतिको उद्धारका लागि भनेर गरेको हारगुहारको कुनै पनि सुनवाई भएको छैन र गर्दै नगरेको अपराध गरेको भन्दै शम्भुलाई युएई सरकारले करिब 11 लाख रुपैयाँ जरिवाना तोकेको छ। त्यो जरिवाना नतिरेसम्म उनलाई नेपाल फर्किन दिइँदैन। यस्तो बेहाल अवस्थामा एक परिवार बनेको छ। दुःखको यस्तो बेला सरकारी निकायका मानिसहरूले समेत कुनै चासो दिइरहेका छैनन्। शम्भु र उनको परिवारको पीडा समेटिएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
यिनी हुन् रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 9 चिउरी बोटकी कल्पना विश्वकर्मा। वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएई पुगेका पति शम्भु विश्वकर्माको 17 महिनादेखि सडकमा बास छ। टाउको लुकाउने ठाउँ छैन। अरूले दिएको खाना र पानीको भरमा शम्भु बाँच्न विवश छन्।
30,000 रुपियाँ फाइन छ मलाई। म दुईचोटि जेल पनि बसिसकेँ। मलाई जेलमा राखिदिन्छ, छोडिदिन्छ, राखिदिन्छ, छोडिदिन्छ, नेपाल पठाउँदैन। त्यो 30,000 फाइन नतिरिकन नेपाल जान पनि दिँदैन। मेरो भिसा छैन, केही पनि छैन। बिजोग अवस्थामा बसेको 1.5 वर्ष भयो। पहिला म एउटा मस्जिदमा सुत्थेँ, त्यो मस्जिदमा मलाई सुत्न दिएन, त्यहाँबाट हटाएर अहिले म यो पुल मुनि सुतेको छु। हेर्नुहोस्, यो पुल हो, यो माथि गाडी गुडिरहेको छ, पुल मुनि सुत्छु म। उयो यतापट्टि रोड छ, गाडी गुडिरहेको छ यतापट्टि। हेर्नुहोस्, खाना अरूले कसैले खानेकुराहरू किनेर ल्याएर दिनुहुन्छ, त्यो खान्छु। कसैले 1-2 रुपियाँ दिएर जानुहुन्छ, 2-4 रुपियाँ दिएर जानुहुन्छ, त्यो किनेर खान्छु। म बिजोग अवस्थामा छु। मेरो सुत्ने ठाउँ यही हो र कार्टुन ओछ्याएर सुत्छु म। हेर्नुहोस्, कतिलाई पत्यार नलाग्ला, ए म कार्टुन ओछ्याएर सुत्छु ए यहाँनिर। ए।
विदेशी भूमिमा लावारिस जस्तो बनेका पतिको उद्धारका लागि कल्पनाले नधाएको कुनै निकाय छैन। परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर विभाग, श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभाग, स्थानीय निकाय सबैतिर उनी पुगिसकेकी छन्। अहिलेसम्म उद्धारका लागि कतैबाट पनि पहल नभएको उनको दुखेसो छ। पतिको बाटो हेरेर बसेकी उनी दिनदिनै विक्षिप्त बनिरहेकी छन्। पतिले भोगेको पीडा सम्झेर उनका आँसु थामिन सकेका छैनन्।
सम्भावना त छैन मेरो पैसाकै कारणले।
अहिले अब के सोचेर आउनुभयो तपाईँ?
मैले सोचेको चाहिँ के भने न त्यो 12.5 लाख भनेको कुरा त होइन, सरकारको लागि त के होइन नि त, जनताको लागि सबैजनाले 100, 1000, 2000 गरेर पनि त्यो सङ्कलन हुने कुरा हो। अनि त्यही भएर चाहिँ नहुन्छ कि भनेर एउटा आश लिएर आएको हो। त्यति गर्दा नि यति गर्दा नि भएन भने चाहिँ अब श्रीमान नि उहाँ मर्नुहुन्छ। यहाँ पनि हामी आमा छोरा विष ल्याउने खाने, त्योभन्दा उपाय केही छैन। कति ठाउँमा ऋण छ, पैसाहरू तिर्नुपर्ने, अनि दबाब छ। हामी पनि रोडमै छौँ अहिलेसम्म। न बस्नेको ठेगाना न खानेको ठेगाना छ। मेरो पनि बच्चा छ, 5 वर्ष पुरा भयो त्यो बच्चा छ। त्यो बच्चालाई अहिलेसम्म यताउता के गर्न सकेको छैन।
तपाईँको ऋण पनि छ,
ऋण छ, 5 लाख ऋण छ मेरो। त्यो ऋणबाट पनि धेरै दबाबहरू आइरहेछ मलाई। बुढा त्यस्तो अवस्थामा हुनुहुन्छ, म यता यस्तो अवस्थामा, बुढो दुबईमा मर्ने, आमा छोरा यता मर्ने, पैसा तिर्ने चाहिँ।
कसले देखाउनुहोस्
पाकिस्तानी एजेन्टको विश्वासघातमा परे शम्भु, 12.5 लाख तिर्न नसक्दा घर फर्कन पाएनन्। 2080 असोज 25मा शम्भु मोविरा ओभरसिज सर्भिसेस लिमिटेड नामक म्यानपावर कम्पनीबाट युएई पुगेका थिए। All Nanda building cleaning service कम्पनीमा क्लिनरको कामका लागि मासिक 900 दिराम तलब पाउने श्रम सम्झौता गरेर उनी युएई पुगे। तर कम्पनीले 3 महिनासम्म काम दिएन। एक महिना उनलाई सप्लाई कम्पनीमा काममा खटाइयो। सप्लाई कम्पनीमा पनि महिनामा 15 दिन मात्रै काम पाइने अवस्था बनेपछि उनको परिवारले शम्भुलाई नेपाल झिकाइदिन आग्रह पनि गर्यो। म्यानपावरले सुरुमा शम्भुलाई नेपाल झिकाउन वास्ता नै गरेन। पछि म्यानपावरको कार्यालय नै बन्द भएपछि शम्भु र उनको परिवार ठूलो विखल बन्दमा पर्यो। ऋण काटेर विदेश पुगेका शम्भुले भने अनुसारको काम र तलब नै नपाएपछि एक पाकिस्तानी एजेन्टको विश्वासमा परेपछि आफू काम गर्दै आएको कम्पनी छाडेर भागे। ती पाकिस्तानी एजेन्टले अर्को कम्पनीमा राम्रो दाम पाइने काममा लगाइदिने आश्वासन दिएपछि शम्भुले कम्पनी छाडेका थिए। पाकिस्तानी एजेन्टले शम्भुलाई अर्को काममा लगाइदिएपछि एक महिनाको तलब कमिसनको रूपमा अग्रिम बुझेर उनी पनि बेपत्ता भइदिए। यता अर्काको काम गर्न थालेपछि सुरुको कम्पनीले शम्भु विरुद्ध मुद्दा दर्ता गर्यो। त्यसपछि युएई सरकारले आफ्नो देशको श्रम कानून उल्लङ्घन गरेको भन्दै शम्भु विरुद्ध जरिवाना तोक्यो। जरिवाना नबुझाएसम्म उनलाई युएई छाड्नबाट पनि रोक लगाइयो। शम्भुलाई 29,950 दिराम जरिवाना पनि तोकिएको छ। यसको नेपाली 10,79,000 अर्थात् करिब 11 लाख हुन आउँछ। यति ठूलो रकम तिर्न सक्ने सामर्थ्य उनको परिवारसँग छैन। 2081 भदौ 30 गतेसम्म यो जरिवाना तोकिएको थियो। तिर्न नसकेपछि 12 लाख भन्दा बढी पुगिसकेको छ।
दूतावासबाट के प्रतिक्रिया आयो भने यो पैसाको विषय हो, यो भनेको हामी सक्दैनौँ, यो पैसा नतिरिकन उसको उपाय छैन। जब पैसा तिर्छ अनि मात्रै ऊ नेपाल प्रवेश हुन्छ। उसको पैसा नतिरिकन चाहिँ उसको बरु बढी यहीँ कुन्छ, ऊ नेपाल प्रवेश गर्न सक्दैन भन्ने आदेश आयो उहाँबाट चाहिँ दूतावासबाट। मेरो बुढा एउटा निर्दोष व्यक्ति चाहिँ त्यो ठाउँमा सडकमा बसेर परिवारबाट टाढा भएर त्यस्तो खान बस्न एकदमै गाह्रो भएर नाङ्गे झार भएर चाहिँ त्यहाँ बस्नु भनेको कुरा चाहिँ यत्रो सरकारले पनि के हेरेको छ त होइन? सरकारको यहाँ नेपालमै काम भएको भए त उनीहरूलाई पनि परिवार छोडेर त विदेश जान मन थिएन होला त होइन? मेरो बुढालाई चाहिँ कसरी हुन्छ, मेरो बुढालाई चाहिँ झिकाइदिनु भनेर सर त्यति प्रतिज्ञा गरिदिनु।
तपाईँलाई आउनुहुन्छ जस्तो फर्किनुहुन्छ जस्तो लागेको छ
मलाई छैन सर, छैन। यो जुनीमा त सम्भव
तपाईँले फोनमा चाहिँ के भन्नु? उहाँले मलाई निकाल भनेर भन्नुहुन्छ तपाईँले फोनमा।
उहाँलाई त दिन खै भन्नुहुन्छ। हिजो राति त 3 बजीसम्म सुतेको छैन। सम्भव छैन, थोरै आर्थिक छैन त्यत्रो 12.5 लाख भनेको त्यहाँबाट अझै बढ्दै गएको होला, थाहा छैन हामीलाई सर।
शम्भुको परिवार आफै पनि आर्थिक दुरावस्थामै बाँचिरहेको छ। पत्नी कल्पना थाइराइडको बिरामी छिन्। विद्यालयको शुल्क तिर्न नसक्दा शम्भुका छोरा विद्यालयबाट निकालिएका थिए। काठमाडौँमा डेरा भाडा तिर्न नसक्दा घरबेटीले पनि कल्पनालाई निकालिदिएका थिए। ऋण धन गरेर जोहो गरेको 1,70,000 रुपैयाँ मोविरा ओभरसिज सर्भिसेस लिमिटेडलाई बुझाएर शम्भु युएई पुगेका थिए।
दर्शकहरू, यस विषयमा हामीले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीसँग संवाद गरेका छौँ। यो संवाद सुन्नुहोस्।
रामेछापका शम्भु विश्वकर्माको युएईमा 17 महिनादेखि सडकको बास छ अनि नेपालमा पत्नी र छोराछोरीहरूलाई घरबेटीले डेराबाट निकालिदिए, विद्यालय शुल्क पनि नतिरेको भनेर शम्भुका छोराछोरीलाई निकालिदियो विद्यालयले होइन।
हजुर,
पठाउने म्यानपावर कम्पनी भागिसकेको स्थिति छ। अब यी व्यक्तिलाई कसरी उद्धार गर्ने सर?
यो उद्धार गर्ने काम त वैदेशिक रोजगार बोर्डको हो, हाम्रै कार्यालयको हो।
हजुर,
तर यसरी अलपत्र परेको छन् भन्ने निवेदन हाम्रो अफिसमा आएको छ कि छैन? मलाई आएको छ जस्तो लागेको छैन।
निवेदन दिएको 17 महिना जति भइसक्यो।
वैदेशिक रोजगार बोर्डमा निवेदन आएपछि हामीले त्यो निवेदन उप कारवाही गर्छौँ, तर निवेदनै आएको छैन कि जस्तो लाग्यो मलाई।
हजुर
अथवा आएको छ भने पनि उहाँ चाहिँ औपचारिक रूपले अथवा श्रम स्वीकृति लिएर विदेश जानुभएको होइन कि भन्ने लाग्यो।
हजुर, श्रम स्वीकृति लिएरै जानुभएको तर कम्पनीबाट छोड्नु भएको रहेछ। काम नपाएपछि, भनेअनुसार काम नपाएपछि, तलब पनि 3-4 महिनासम्म नपाएपछि उहाँ काम छोड्न बाध्य हुनुभएको रहेछ। अहिले अब त्यो काम छोडेको भनेर कम्पनीले मुद्दा दर्ता गरेपछि 12 लाखभन्दा बढी रकम चाहिँ नि जरिवाना तोकेको भनेर बताइएको स्थिति छ। अब त्यो रकम नदिएसम्म त्यहाँको सरकारले पनि जान दिन्न भनेर भन्छ होइन। पैसा तिर्ने हैसियत शम्भुसँग छैन। अब यो अवस्थामा के गर्ने सर?
होइन, अब त्यो तपाईँले एकपक्षीय कुरा सुन्नुभयो, त्यो सुनेअनुसार त मैले पनि तपाईँको ठाउँमा हो भने त्यो रकम पठाउनुपर्छ र नेपाल ल्याउनुपर्छ भन्छु, तर त्यसो भएको हो भन्ने मलाई लाग्दैन।
हजुर,
किनभने त्यसो भएको हो भने उहाँहरूले स्थानीय पालिकामा निवेदन दिनुहुन्थ्यो अथवा वैदेशिक रोजगार बोर्डमा निवेदन दिनुहुन्थ्यो अथवा उतै विदेशमै हुनुहुन्छ भने एम्बेसीमा निवेदन दिनुहुन्थ्यो। कतै पनि त्यस्तो खालको निवेदन परेको र यसरी राहत उद्धार तथा क्षतिपूर्तिको लागि दाबी गरेको मलाई जानकारी छैन।
यो तपाईँलाई जानकारी नभएको विषय होला, तर उहाँले हामीलाई पत्र नै देखाउनु भएको छ, स्थानीय सरकारमा पनि पुग्नु भएको छ, वैदेशिक रोजगार विभाग, कन्सुलर विभागदेखि लिएर सबै निकायमा उहाँले नदाएको निकाय नै छैन सर।
यस्तो छ, यदि वैदेशिक रोजगार बोर्डमा निवेदन आएको र वैदेशिक रोजगार बोर्डले राजदूतावासमा त्यो निवेदन पठाएको र आवश्यक कारबाही गर्नको लागि भनेर उता पठाइएको छ भने राजदूतावासले त्यो हेरेर बुझेर गर्दाखेरि त्यो चाहिँ उहाँहरूले भने जस्तो नभएर अरू नै विषय भएको हुन सक्छ। पत्रको विषयमा तपाईँले राजदूतावासमा बुझ्नुभयो भने विषयवस्तु अर्कै नै हुन सक्छ।
हजुर,
वैदेशिक रोजगार बोर्डमा त्यहाँ आएपछि उहाँहरूले यदि श्रम स्वीकृति लिएर विदेशमा अलपत्र परेर बस्नु भएको छ भने हामीले उद्धार गरेर ल्याउँछौँ। त्यस्तो अवस्था हो जस्तो मलाई अझै पनि लागेको छैन।
अब मलाई एउटा जानकारी गराइदिनुहोस् त, जस्तो यो दूतावास आफैले चाहिँ नि जति जरिवाना भनेको छ त्यो रकम आफै तिरेर उद्धार गरेर नेपाल ल्याउन सक्छ कि सक्दैन आफ्ना नागरिकलाई?
यस्तो हुन्छ, त्यो अब चोरीको केस हो अथवा के हो, के को बारेमा चाहिँ त्यहाँ त्यति रकम बराबरको चाहिँ जरिवाना परेको हो, त्यो नबुझिकन दूतावासले सिफारिस गरेर बोर्डमा पनि पठाउँदैन र नेपाल सरकारलाई पनि पठाउँदैन।
हजुर,
त्यसकारण त्यो चाहिँ त्यहाँ पनि केही मापदण्ड हुन्छ, यो यस्तो यस्तो इस्यु छ भनेदेखि हामीले नेपाल सरकारलाई अनुरोध गरेर पैसा पठाउने, यस्तो यस्तो अवस्था छ भनेदेखि नपठाउने भन्ने चाहिँ एउटा केही मापदण्ड हुन्छ। त्यही अनुरूप चाहिँ उहाँहरू मापदण्डभित्र पर्नु भएन जस्तो लाग्यो मलाई।
कम्पनीले चाहिँ नि मुद्दा हालेपछि युएई सरकारले श्रम कानुन उल्लङ्घन गरेको ठहर गरेर जरिवाना तोकेको छ सर।
तपाईँले एकतर्फी सुन्नुभयो, राज्य पक्षको पनि कुरो सुन्ने हो भने एकचोटि एम्बेसीमा हजुरले सम्पर्क गर्नु विश्वास हुन्छ, केही हो भन्ने मलाई अझै पनि विश्वास लागेको छैन।
हजुर, शम्भुलाई पठाउने म्यानपावर कम्पनीले यहाँनिर बदमासी गरेको त देखिन्छ नि सर। त्यहाँ पुर्याएर महिनौसम्म कामै दिएन, भनेको काम दिएन, 4 महिनासम्म तलब दिएन भन्ने खालको गुनासो छ। यो कम्पनी जिम्मेवार हुनुपर्ने होइन र सर?
यो उहाँले भनेको सत्य हो भनेदेखि त्यो कम्पनी जिम्मेवार हुनुपर्ने हो र उहाँले भनेको अझै पनि मलाई सत्य हो भन्ने किन लाग्दैन भने, त्यसो हो भने उहाँले विभागमा निवेदन दिने अथवा चाहिँ बोर्डमा उद्धार गर्नुहोस् भनेर निवेदन दिने अथवा स्थानीय सरकारमा निवेदन दिने र पहल गर्ने केही गर्नुहुन्थ्यो। त्यसो नभएर अहिले 17-18 महिनापछि चाहिँ दाबी गर्न आउने र मिडियामा जाने भनेपछि त्यहाँ केही न केही चाहिँ कमजोरी छ उहाँहरूको। त्यसको लागि चाहिँ नि त्यो पाटोमा पैसा पठाउन मिल्ने कानुनी प्रावधान केही नभएरै हुनुपर्छ एम्बेसीले सिफारिस गरेर नपठाएको। त्यो तपाईँले जे विषय बुझ्नु अथवा सुन्नु भएको छ, बताइएको छ तपाईँलाई, त्यो सत्य नभएर अर्कै हुन सक्छ।
हजुर,
मैले किन हुन सक्छ भनेदेखि तपाईँले एम्बेसीमा एकचोटि फलो गर्नुभयो भने उहाँको इस्यु चाहिँ नि त्यहाँ एम्बेसीलाई डिटेल थाहा हुन्छ। त्यो इस्युको बारेमा चाहिँ नि अब म अहिले अफिस टाइममा अफिसमा भएको भएदेखि उहाँको त्यो पासपोर्ट नम्बर हेरेर उहाँको डिटेल विवरण तपाईँलाई बताउँथेँ होइन। त्यसो हुन सकेन, अहिले यति बेलाको समय भयो। तपाईँले एकचोटि एम्बेसीमा डिटेल बुझ्नुभयो भने उतापट्टि अझै पनि उज्यालै छ, अफिसमै हुनुहुन्छ होला सायद एम्बेसीको कर्मचारीहरू। एम्बेसीमा फलो गर्नुभयो भने विषयवस्तु अर्कै पाउनुहुनेछ।
दर्शकहरू, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकले यो विषयमा यदि निवेदन आएको रहेछ भने म बुझ्छु, मलाई अहिले जानकारी छैन दूतावासमा के भएको रहेछ, हामी पहल गर्न बुझेर पहल गर्न हामी कोसिस गर्छौँ भन्ने खालको जवाब दिनुपर्ने थियो। त्यो प्रकारको जवाब दिनुहुन्छ कि भन्ने किसिमको अपेक्षा पनि हाम्रो थियो, तर त्यसो नभइकन युएई दूतावास, नेपाली दूतावासमा बुझ्नुहोस् न भन्ने खालको र मलाई यो विषय जस्तो पीडित पक्षले बताएको छ त्यस्तो नहुन सक्छ, मलाई शङ्का लाग्यो भन्ने प्रकारको जवाब उहाँले दिनुभएको छ। यद्यपि यो विषयमा हामीले युएई स्थित नेपाली दूतावासका प्रतिनिधिसँग बुझ्ने प्रयास आजको कार्यक्रममा गरेका हौँ, तर प्राविधिक कारणले त्यो सम्भव हुन सकेन। खैर, पहिलो चरणमा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकको यस विषयमा ध्यानाकर्षण गरायौँ। अब फेरि पनि फलोअप गर्ने बेला हामी दूतावाससँग यो विषयको जवाफ लिनेछौँ। यो विषयको थप वास्तविकता के हो, तथ्य के हो, आफ्ना नागरिकलाई सडकको बास 17 महिनासम्म भइरहँदा दूतावासले अहिलेसम्म किन सहयोग गरेन, किन हेरेन, उनको विषयलाई किन गम्भीरताका साथ लिएन, यो विषयको खोजी हामी पक्कै पनि गर्नेछौँ, जवाफ लिनेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै प्रकारको समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्नका निमित्त सम्बन्धित निकायसँग जवाफ लिने, सम्बन्धित निकायलाई जवाबदेही बनाउने कोसिस हामी जरुर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।